दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 27 बोन्स ग्रामका साइनो नामक स्वनिर्भर दलका अध्यक्ष सोना शेर्पाले गोर्खा च्यारिटेबल अस्पतालका सेक्रेटरी सुरेन्द्र प्रधानलाई निम्त्याएर चन्द्रोदय संघ समाजको भवनमा पहाडका मानिसहरूलाई उत्तम प्रकारले स्वास्थ्य लाभ उठाउने हेतुले गोर्खा च्यारिटेबल अस्पतालको विषयमा चर्चा गरे भने उक्त कार्यक्रममा भविष्यमा चाँडै सालबारी अनि सुकुना माझमा अस्पताल निर्माण हुने च्यारिटेबलका सेक्रेटरीले जानकारी दिएका छन् भने कार्यक्रम अवधि स्वनिर्भर दल साथै अन्य धेरै सामाजिक कार्यहरूको विषयमा पनि छलफल सम्पन्न गरेका छन्।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी आज हामी प्रथमचोटि बन्सग्राममा आइपुगेका छौँ, दार्जिलिङ है, वार्ड नम्बर 27 रहेछ। म मेरो जीवनमा यो पहिलोचोटि यो गाउँमा म पसेको छु। हुन त म गभर्मेन्ट कलेजै पढेको, तर धेरै अगाडि पढेको, यो उँधो कहिल्यै म पसेको थिइनँ। र यहाँ बहिनीहरूले जुन सोना शेर्पाज्यू अनि यहाँ पिङ्की बहिनीहरूले जुन अर्गनाइज गर्नुभएको छ, सम्पूर्ण एसएचजी ग्रुप अनि यस समाजलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनभने यो एउटा राम्रो कुरोलाई प्रचारको निम्ति उहाँहरूले एउटा यो सानो सभा आयोजना गरिदिनु भएकोमा। र त्यसरी नै आज हामीले दार्जिलिङका हाम्रो कोअर्डिनेटर सीके शर्मा दाजुलाई पनि यहाँ निम्त्याएका छौँ, किनभने उहाँ चाहिँ दार्जिलिङको हुनुहुन्छ र अनि हामीसँग सुरुबाट जोडिएर आउनुभएको र आज यहाँ पहिलोचोटि हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलसँग जोडिने हुनाले अब म चाहिँ धेरै टाढो पर्ने, उहाँ चाहिँ अब यहाँको अलिक नजदिकमा हुने हुनाले मैले उहाँलाई पनि निम्त्याएको छु। र विशेष यो गोर्खा च्यारिटेबल हस्पिटल हामीले 250 बेडबाट सुरु गर्ने भन्ने हाम्रो जमर्को छ र यसलाई हामीले सालबारी र सुकुनाको बिचमा बनाउने हाम्रो जमर्को छ। यो किनभने दार्जिलिङमा देख्नुहुन्छ तपाईँहरूले, यहाँ कुनै ठुलो हस्पिटलहरू छैन र अलिकति साह्रो ज्वरो आयो भने पनि यहाँबाट पेसेन्ट रेफर गरिन्छ सिलगढी। अनि सिलगढीमा गएपछि हाम्रो मान्छेलाई धेरै असुविधा हुने, त्यो कारणले गर्दाखेरि त्यहाँ धेरै मान्छेहरू ठगिनु परिरहेको छ। अब त्यहाँनिर भाषाको पनि समस्या छ है, र त्यसले गर्दाखेरि हामीले यस्तो खालको हस्पिटल बनाउने हाम्रो यो प्लान छ। यसमा जम्मै डिपार्टमेन्टको डक्टरहरू हामीसँग एभाइलेबल रहनेछ, हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुनेछ। अनि यसको साथसाथमा बिमारीलाई स्याहार्नुको लागि जुन बस्नुको असुविधा छ अहिले सिलगढीमा जुन झेल्नु परिरहेको छ, त्यसको पनि निवारण हुने भनेर हामीले त्यहाँनिर एउटा भवन निर्माण गर्नेछौँ। र त्यो भवनमा परिवार पक्ष, बिमारीको परिवारको पक्ष एकदमै कम्ती पैसामा उहाँहरू आफू बस्नु सक्नुहुन्छ र उहाँहरूले चाहेको खण्डमा त्यो भित्रै उहाँहरूले खाना पनि पकाएर खानु सक्नुहुनेछ। र यहाँ हामीलाई थुप्रैले सजेसनहरू अर्को एउटा अझै दिनुभएको छ र त्यसलाई अहिले हामीले हुन चाहिँ हाम्रो प्रस्तावनामामा हालिए चाहिँ हालेको छैन। र उहाँहरूले कतिजनाले हामीलाई यो सुझाव के दिनुभएको छ भने हामीले एउटा कम्युनिटी किचन पनि भित्र चलाइदिने, ताकि गरिबभन्दा गरिब मान्छेले पनि त्यहाँनिर गुजारा गर्न सकोस् भन्ने। र यस किसिमको हामीले हस्पिटलको एउटा परिकल्पना लिएर आज 2 वर्षबाट हामी घुमिरहेका छौँ, पहाड, तराई, डुवर्स, इभन आसाममा पनि हामीले यसको प्रचार सुरु गरिसकेका छौँ। र यसमा तपाईँहरूले मिडियाले पनि यसलाई प्रचार गरिदिएर हामीलाई ठुलो सहयोग गरिदिने हामी अपिल गर्दछौँ, किनभने मिडिया बेगर केही पनि हुन सक्दैन है। र मिडियालाई पनि धेरै धेरै धन्यवाद। र यो हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको जुन पेपर निक्लिनु पर्ने थियो, यो अप्रेलमै निक्लिनु पर्ने हो, तर लकडाउनले गर्दा हाम्रो पेपर अल्झिएर बसेको छ। र यो लकडाउन कम्प्लिट हुनुसाथ यो हाम्रो पेपर निस्किन्छ अनि हामीले त्यसको शिलान्यास गर्छौँ। र शिलान्यास गर्नुको लागि हामीले एकजना यस्तो व्यक्ति हेर्दैछौँ जसलाई चाहिँ आजसम्म राजनीतिको छिटाइ लागेको छैन, त्यस्ता व्यक्तिलाई लिएर यसको शिलान्यास गर्छौँ। र अहिले जुन मेरो एकजना कृष्ण प्रधान सर, सिलगढीको रिटायर्ड, कृष्णमाया हाई स्कुलको रिटायर्ड सरले जुन मेरो एउटा जीवनी लेख्नु हुँदैछ, त्यो जीवनीले पनि यसमा एउटा ठुलो टेवा पुर्याउने छाँटा देखिएको छ। किनभने म पेसाले एक्स आर्मी हो र मेरो पुरानो पल्टनको सिओसँग जब मैले उहाँलाई ममाथि एउटा अभिव्यक्ति लेखिदिनुहोस् भनेर बात हुँदाखेरि यो हस्पिटलको बारेमा धेरै लामो चर्चा भयो उहाँसँग र उहाँले एकजना यस्तो व्यक्तिको नाम भन्नुभयो मलाई, अब त्यो हामीले उहाँसम्म पुग्ने सात जुनीमा पनि सोच्न सक्दैनौँ हामीले। अब
आज सदरवान समष्टि वार्ड नम्बर 27 बोन्सग्राम चन्द्रोदय सङ्घमा हामीले एउटा सानो अपरझट एउटा मिटिङ राखेको छौँ। यो चाहिँ के भन्दाखेरि आज हाम्रो सुकुनाबाट गोर्खा च्यारिटेबल हस्पिटल निर्माणको लागि सुरेन प्रधान सर, श्रीमान सुरेन प्रधान सरज्यूले धेरै कामहरू गर्नुभएको छ। अनि उहाँ एउटा यस्तै मरौ काममा आउनुभएको रहेछ र आज हाम्रो पनि एउटा संजोग होला सायद। यसले गर्दाखेरि सरसँग यहाँ कन्ट्याक्ट हुँदाखेरि सर पनि अपरझट यहाँ आइपुग्नु भएको छ। हामीलाई धेरै खुसी लागेको छ। अनि सरलाई हामी सम्पूर्ण बोन्सग्रामको तर्फबाट धन्यवाद पनि दिन्छौँ। अनि यहाँनिर गोर्खा च्यारिटेबल हस्पिटलको लागि सरले धेरै जग्गाहरूमा गएर यसरी काम गर्नुहुँदैछ। एउटा गोर्खा च्यारिटेबल हस्पिटल बन्यो भने हाम्रो लागि सुविधा अनि हाम्रो कति बिमारीहरूको लागि सुविधा हुने हामीले सोचिरहेको छौँ। अनि सरको पनि त्यो सोच छ। अनि सरको जस्तो सोच लिएर हाम्रो समाजहरू पनि अघि आउनुपर्छ भन्नुको लागि चाहिँ हामीले यो एउटा मिटिङ अर्गनाइज गरेको छौँ यहाँनिर। अनि यहाँनिर चाहिँ एउटा समाज, हाम्रो चन्द्रोदय सङ्घ समाज अनि हाम्रो एसएचजी ग्रुप छ यहाँनिर। अहिले हाम्रोमा फिलहाल एसएचजी ग्रुप बनिएको छ बोन्सग्राममा। हाम्रो एउटा एसएचजी ग्रुप छ, साइनो ग्रुप छ हाम्रो यहाँनिर। अनि एउटा छ सन्जोग। दुईवटा एसएचजी ग्रुप आज यहाँ भेला भइरहेको छ। अनि उहाँहरूले पनि यहाँनिर एकदमै उहाँहरू पनि इच्छुक हुनुहुन्छ, सरको दुई शब्द सुन्नुको लागि उहाँहरू आइपुग्नु भएको छ। र हामी फेरि पनि सरलाई स्वागत जनाउँदै बोन्सग्राममा यसरी आइदिनु भयो। वार्ड वार्डमा सर अहिले पस्नु भएको थिएन, त्यसले गर्दाखेरि हाम्रो 27 नम्बर वार्डमा सायद पहिलोपल्ट हुनु जान्छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ हामी आज सरलाई फेरि स्वागत गर्दै अब सरको पनि दुई शब्द सायद अब तपाईँहरूले लिनुहुन्छ होला। म हाम्रो सम्पूर्ण एसएचजी ग्रुपको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। गोर्खा च्यारिटेबल हस्पिटल बनिएको हुनुपर्छ, त्यसमा हामी एसएचजीको तर्फबाट पनि अनि हाम्रो पहाडी इलाकाबाट पनि जे सहयोग गर्नुपर्छ हामी पनि गर्छौँ भनेर सरलाई हामी त्यही भन्न चाहन्छौँ। धन्यवाद।